Welcome to my YouTube channel Pradip Vlog. सबैलाई गुड मर्निङ, नमस्ते। आज फेरि श्रमदानको भिडियो लिएर जाँदैछु, भिडियो लिएर आएको छु, हेरिदिनु होला। हाम्रो आजको श्रमदान फेरि पटनालीको खोरिया बस्तीदेखि उकालो, ठाडो उकालो हुनेछ। हाम्रो श्रमदान, आजको श्रमदान चाहिँ एकदम एडभेन्चर हुनेछ, हेरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्दैछु। ऊ यहाँ छ। ल, अब चाहिँ हामी श्रमदान स्थलतिर लाग्यौँ है, पटनाली खोरिया बस्ती। आजको श्रमदान चाहिँ एकदम एडभेन्चर हुनेछ, हेर्नु होला है। छिटो ढिलो, ए तिमीहरू ढिलो गरेको गरेको छ। ल ल ल, छिटो। ल, आज हेम एकदम धेरै काम गर्ने भनेर एकदम पूर्ण रेडीमा आएको छ।
जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ, ल फेरि हिँड न। छ भाउजू छ। अब श्रमदान स्थलतिर आजको भिडियो चाहिँ हाम्रो एकदम एडभेन्चर हुनेछ।
जय श्रमदान।
आज पानी पनि पर्नु आँटिरहेछ, एकदम पानी, मौसम पनि आज राम्रो छ, एकदम घाम लागेको छैन। आजको मौसम चाहिँ एकदम दामी छ, शीतल छ एकदम। पानी पर्दैन भने चाहिँ हाम्रो श्रमदान एकदम दामी हुनेछ। यस। जाँदैछौँ हामी पटनालीको खोरिया बस्ती। आइपुग्यो।
जय श्रमदान। म धरान, राजेन्द्र है। जय श्रमदान, तपाईँहरू पनि आउनुहोस्। प्रत्येक घरबाट एक एकजना आउँदा अझ राम्रो है। जय श्रमदान।
हाम्रो के अरे सर्पे पुल आयो। अब हामी यो सर्पे पुल काटेर चाहिँ माथि खोरिया यो डाँडा माथि हो आज हाम्रो श्रमदान। आज त पुरा मौसमले पनि एकदम राम्रो छ मौसम, कुहिरो लागिरहेछ, कुहिरो लागिरहेछ। दामी लाग्यो। यस्तो राम्रो मौसम छ आज चाहिँ यार। है भाइ, पानी चाहिँ नपर्दियोस् आज। अब हामी पटनाली आइपुग्यौँ। पटनालीको खोरिया बस्ती बाटो देखाउने मान्छे पनि बसिरहेछ है। यस। हाम्रो खड्ग
2082 साल असार महिनाको, सरी साउन महिनाको 3 गते हामी अहिले धरान उपमहानगरपालिकाको सिमानामा छौँ। यो पटनाली खोला हो। यहाँदेखि उता बराह क्षेत्र नगरपालिका पर्छ, यता चाहिँ धरान उपमहानगरपालिका पर्छ। र यो स्थानमा आएर हामीले पहिला पनि दुईचोटि यो के अरे तपाईँको चाहिँ आज जे गर्दैछौँ त्यो गर्नका लागि, त्यो श्रमदानका लागि चाहिँ दुईचोटि हामीले यहाँ एसेम्ब्ली गरेका थियौँ र अस्तिको हप्ता चाहिँ पारिपट्टि गरेका थियौँ। आज यहाँ गर्नुको कारण पनि छ, म एकछिन भन्छु। र हामी सबैले चाहिँ नि यहाँनिर सहभागिता जनाइरहेका छौँ। सम्पूर्णलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। शब्दले खदा छैन, होइन, खदाको चलन पनि नगरौँ है, मलाई पनि नलाइदिनु, तपाईँहरूलाई पनि लगाइदिन्न म। शब्दले यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान गर्न चाहन्छु। हामी यहाँनिर काम गर्न आएको बेसिकली, होइन, अरू थोक हाम्रो केही पनि छैन, सिर्फ काम गर्न आएको। त्यसले गर्दाखेरि इमान्दार भएर जति सकिन्छ त्यति काम गर्ने हो। अब कोहीले अलि निकै सक्ला, होइन, शरीर अनुसार हुन्छ, फेरि अभ्यासको कुराहरू हो, होइन, कोहीले अलि धेरै सक्ला, कोहीले अलि थोरै सक्ला, तर जे जति हुन्छ हामीले इमान्दार भएर देशका लागि श्रमदान गर्ने हो। यो हामी सबैले हेक्का राख्नुपर्छ। र यो श्रमदानमा यहाँहरू सम्पूर्णलाई, होइन, मैले चाहिँ नि केही सेफ्टी टिप्सहरू दिनुपर्ने हुन्छ, किनभने अन्धाधुन्दा त्यतिकै कुद्दा भरे दुर्घटना हुन सक्छ, अलमल हुन सक्छ, जङ्गलमा जाँदैछ मान्छे हराउन सकिन्छ, विभिन्न कुराहरू हुन सक्छ। त्यसले गर्दा यहाँहरूले मलाई राम्रोसँग ध्यान दिनु, साथीसँग नबोल्नु भनेको मैले त्यो हो है। ध्यान दिउँ है, कोही कसैको खेताला होइन। तपाईँहरू मेरो बारी खन्नलाई मैले बोलाएको होइन, त्यो पाइप मैले लाने होइन, त्यो धराने जनताको तपाईँहरूको सम्पत्ति हो है। दुईटा पाइप हामीले ल्याएको छौँ। यसो ध्यान दिउँ है, अब अलिकति लामो बोल्नै पर्छ यहाँ, कुरा नबुझी काम गर्नु हुँदैन। कुरा नबुझी काम गर्ने त गधा हो, होइन, गधाले कति काम गर्छ, पसिन पसिन हामीभन्दा 5 गुणा धेरै भारी बोकिरहेको हुन्छ, तर कुरा बुझ्दैन बिचरा, होइन। चाबुक भेटाएको छ काम गरेको छ, चाबुक भेटाएको छ काम गरेको, खच्चर क्या, अझै गधा भन्दा पनि खच्चर भन्दो रहेछ है। खच्चर होइन हामी कुरा बुझेर काम गर्छौँ है। ध्यान दिउँ यता, खसखुस नगरौँ, धेरै इम्पोर्टेन्ट छैन त्यो चिज। तपाईँहरू जे बोल्दै हुनुहुन्छ that's not important, मलाई थाहा छ है। सरदार नेपालीले कुन विषयमा छलफल गरिरहेको हुन्छ भन्ने मलाई सबै थाहा छ। खाने कुरा होला, होइन, त्यही होला, त्यस्तै होला नि, एकछिन खाउँ न। म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। हाम्रो यो दुईटा पाइप जुन अल the way हामी पुर्दैछौँ त्यो चाहिँ उता माथिबाट आएको छ, मुहान यता छ। अनि मुहान यता छ भने यता के खानु घुमाएको भनिराख्नु भयो होला, होइन। त्यसलाई चाहिँ ग्राभिटी फ्लोमा लिएको है। 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन हाम्रो कोकाको पानीमा। तर यो तपाईँको छ नि, यो के अरे कुन महिना हो यो, साउन होइन, यसमै मात्रै पनि अस्ति हामीले 18 लाख कि कति बिजुलीको बिल तिर्यौँ। तलबाट त्यो पम्प, जङ्गलको पम्प बिग्रिन्छ त्यस्तै होइन, पम्प किनेको किनेकै गर्नुपर्छ। बिजुलीको बिल यस्तो बर्खामा पनि 18 लाख, हिउँदमा त 55 लाख पर्छ एक महिनाको बिजुलीको बिल। त्यो तपाईँहरूको पैसा होइन र? यसरी चाहिँ हामीले यो कोकाबाट लिएको कुरामा 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन। तर यसलाई बचाउनु पर्छ हामीले, होइन? बचाउनु हो हामीले, त्यसकै लागि आएको होइन, यहाँ हामी गफ गर्नलाई आएको होइन। यो पानीको मुहान यति ठुलो तपाईँको चाहिँ कुरा हो, होइन। यो चाहिँ जुन कुलो लिएको छौँ यसले विश्व रेकर्ड राख्यो है। एकछिन तपाईँलाई थाहा हुन्छ, नयाँ आउने मान्छेहरूलाई एकछिन थाहा हुन्छ। यसको रुट जानुभयो भने तपाईँलाई 2 दिन लाग्छ, लेखेर दिन्छु, 2 दिनमा मात्रै पुग्नुहुन्छ। पाइपै पाइप जानु 2 दिन लाग्छ तपाईँलाई, एक दिनमा सक्नुहुन्न। म जस्तोले चाहिँ सक्छ, मलाई पनि ज्वरो आउँछ होला है। त्यति टाढोबाट हामीले लिएका छौँ यो पानी। सुन्नु है, त्यो पानीको पाइप आज हामीले पुर्ने हो, अन्डरग्राउन्ड गर्ने हो। किन पुर्ने त भन्दाखेरि यताभरि जङ्गलमा डढेलो लाग्छ, पछि सेउला बोकेर निदाउँछु म, यहीँ सुत्छु है। त्यस्तो कहानी सम्झिँदाखेरि कस्तो कस्तो लाग्छ है, लाग्दैन? सेउला बोकेर निदाउनु पर्ने, जङ्गलमै बास बस्नु पर्ने है। त्यस्तो खालको नहोस् भन्नको लागि हामीले यो चाहिँ गरिरहेका छौँ। यो चिज बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई त्यति इम्पोर्टेन्ट काम गर्नका लागि हामी यहाँ उपस्थित छौँ। तपाईँलाई कोही कसैले बोलाएर आएको होइन, तपाईँ यो देशको लागि के गर्छु भनेर आएको हो।
तपाईँ यहाँ केही खाउला पिउला भनेर आएको होइन। हुन त खाना त यसो चाहिँ काँचो कतिले के बनाउनुहुन्छ, खानु त पर्यो होला भरे, होइन? तर खानु पिउनु रमाउनु आएको होइन यहाँ। तपाईँ पसिना बगाउनु आएको हो, इमान्दार भएर पसिना बगाउने हो। अब मैले एक दुईवटा र यी कुराहरूलाई ध्यानमा राख्दै हामी श्रम स्थलतर्फ जानेछौँ। म सबैजनालाई भन्न चाहन्छु, धरान उपमहानगरपालिकाले अहिले होइन खानेपानीको लागि सङ्घर्ष गरिराखेको छ। हिजो मात्रै खानेपानी मन्त्री आउनु भएको थियो, मैले चाहिँ भेटिनँ, तर म नि बिजी थिएँ, उहाँहरू मात्रै बिजी हुनुपर्छ भन्ने छ र होइन नि त। के अरे हामीलाई ऋण चाहिँदैन। मैले प्रष्ट रूपमा अहिले पनि एउटा कुरा दोहोऱ्याएँ, हामी ऋण चाहिँदैन हामीलाई। राष्ट्रिय योजना पारेर धरानमा खानेपानीको आपूर्ति गरिनुपर्छ। कि कसो पो हो? होइन, विदेशी ऋण लिएर अब देशको विकास गर्ने भन्ने जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डलाई पनि हामी चेन्ज गर्न चाहन्छौँ, होइन? हामीले यसरी त्यहाँ दुःख गरेर लिएर चाहिँ खाइराखेको छ, पानीको दुःख छैन धरानमा। तर अहिलेको मात्रै कुरा सोचेर हुँदैन, मैले आजको 30 वर्षपछि धरानले के गर्छ त भन्ने कुराहरूलाई पनि लिएर चाहिँ मैले अब खानेपानी मन्त्रालयमा थुप्रो धाएँ। अब उहाँहरूले तपाईँको चाहिँ घरि खानेपानी मन्त्री नै आएर मेरै अफिसमा मैले 5 करोड लगाइदिएँ लगाइदिएँ भन्नुभयो, होइन? खानेपानी मन्त्री नै हुनुहुन्थ्यो उहाँ पनि, भरे 5 अर्ब होइन लगाइदिएँ भनेर भन्नुभयो। पोहोर भरे त 20 लाख रहेछ पोहोर चाहिँ। यसपालि रिसले रन्थनिएर गाग्री लगेर गएको, एक्लो आन्दोलन मेरो फेरि होइन, एक्लो एक्लै। यसपालि लगाइदिएको 4 करोड लगाइदिनु भएछ, होइन? 4 करोडले आउँदैन है, राष्ट्रिय योजनामा पारिनुपर्छ। एडिबी वर्ल्ड ब्याङ्कबाट हामी ऋण लिँदैनौँ, होइन? प्रश्न छ। र हिजो चाहिँ त्यही कुरा गर्नलाई उहाँ आउनु भएको थियो भन्ने मलाई लाग्छ। अनि मैले चाहिँ उहाँलाई पहिल्यै भनेको थिएँ म भेट्दिनँ भनेर, तैपनि उहाँहरूले अब जबर गरिराख्नु भएको थियो, भेटेँ, होइन? अब देशको विकास तपाईँ हाम्रो पाखुराले गर्नुपर्छ, तपाईँ हाम्रो पसिनाले गर्नुपर्छ, देशको आफ्नै आम्दानीले गर्नुपर्छ। ध्यान दिउँ है, युवाले बुझ्नुपर्छ यो कुरा, युवाले बुझ्नुपर्छ। भर्ती मात्रै लागेर हुँदैन, होइन? भर्ती पनि लाग्नुहोस्, कुरा पनि बुझ्नु न। युवाले पनि, उता पछाडिकोहरूले पनि यहाँ त ध्यान दिनु मेरो कुरा है। हाम्रो देशमै पनि आम्दानी गर्दाखेरि आम्दानी हुन्छ क्या, हाम्रै देशमा पनि छ नि त, होइन? रेमिटेन्सदेखि लिएर हरेक कुरा छ। तर के छ भने फजुलको खर्च धेरै छ क्या, हो कि भन्नु त है? एकजना तपाईँ मन्त्री आउँदाखेरि ट्याँ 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 गर्ने 30वटा गाडीमा आउनुपर्ने मान्छे, 30वटा गाडीको मान्छेले भात खाँदा कति भयो बिल? हाँ, म कहिले बडीगार्ड लिएर हिँडेको देख्नु भएको छ? मैले पनि राख्दा हुन्छ 4-5 जना क्या, होइन? कट्टु लाएर हिँडिरहेको छु, हेर्नु न, अलिक सिकोस् भनेर। यो अर्को कट्टु नभएर होइन, यही लाएर आएको बसिरहेको। जबसम्म सिक्दैन नि यो देशका चाहिँ होइन शासक बनाउँदाहरूले, तबसम्म यो कट्टु लाउनु पर्यो भन्दै सिलाउँदै, होइन? सादगी खोइ, होइन? सादगी भनेको नेताले फजुल खर्च गर्नु थाल्यो भने म पनि यहाँनिर थुप्रो खर्च गरिदिन्छु नि, होइन? मेरो अधिकार छँदैछ, म यो बजेट बनाउने, होइन? यति चाहिँ मेरो भनेर लेखेपछि नाइ भन्ने हुन्छ, त्यहाँ हुँदैन। अलिक सिकोस् भनेर पनि हो, होइन? त्यस्तो तरिकाले जानु पर्यो नि त। अनि भएको खर्च चाहिँ तपाईँको अस्ति मात्रै तपाईँको हाम्रो के अरे प्रधानमन्त्री होइन उता के अरे अमेरिका कता युरोप चिनतिर घुमेर आउँदा 74 करोड खर्च आयो अरे, 74 करोड। यहाँनिर 1 लाख नभएर ड्रेन बनिरहेको छैन यार, होइन र? त्यो फजुल खर्च कटाइयो भने त हाम्रै राष्ट्रिय आम्दानीबाट आउँदैन सप्तकोशीको पानी। यता सिक्ने कि नसिक्ने हामीले? हामीले त सिक्यौँ, अब सिक्ने नि सिक्दैन, होइन? हामीले सिकेर के गर्ने? तपाईँ हाम्रो हातमा केही छ त? छैन। सिक्नेले सिक्नु पर्यो ठाउँको मान्छेले, होइन? त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई यो कुराहरू के अरे बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। मैले मात्रै कुरा बुझेर परिवर्तन हुने होइन, त्यसले गर्दा मैले चाहिँ स्वर सुकिन्जेल बोल्नु परिराखेको छ। तपाईँहरूले बुझ्ने कि नबुझ्ने यो चिज?
बुझ्ने हो, बुझ्ने हो।
अचम्म लाग्छ, मन्त्रीले घुस माग्यो भन्ने आइरहन्छ, प्रधानमन्त्री आफैले चाहिँ मानव तस्करीको आरोप लाग्यो भन्छ, म छक्क पर्छु, होइन? के खालको देश हो यो? किन यो देश यस्तो भयो तपाईँहरूलाई थाहा छ? किनभने तपाईँहरूले बोल्नु साहसै गर्नु भएन, होइन? मैले हिजो पनि भने नि नो ड्रग्स कार्यक्रममा, राम्रो ध्यान दिउँ है, म यहाँ आएको मेयर बन्नलाई आएको होइन। हुन।
भनेर प्याचा प्रश्न नसोध्नु होला। गर्ने मान्छेले राम्रो काम नगरेर खैले म आउँछु त्यहाँ गर्छु भनेर म आएको हो खासमा, होइन? अब के छ भने पर्दैन ताली, तालीले समय लिन्छ बिचमा है। सुन्नुहोस् है यहाँ राम्रो कुरा, तपाईँहरू जस्तो मान्छे नबोलेको कारणले, तपाईँहरू जस्तो मान्छे नबोलेको कारणले फटाहरूले राज गर्यो देशमा। तपाईँले बोल्ने कि नबोल्ने? अब म तपाईँहरूलाई तिनवटा कुरा सिकाउँछु। एउटा कुरा इमान्दार बन्नुहोस्, अर्को कुरा मेहनती बन्नुहोस्, पौरखी बन्नुहोस्, अर्को कुरा होइन, ध्यान दिउँ ध्यान दिउँ, यता ध्यान दिउँ, यता ध्यान नदिएको देख्दैछु मैले, लिडर भएर त्यस्तो होइन। म तपाईँहरूलाई तिनवटा कुरा सिकाउँछु। एउटा कुरा इमान्दार बन्नुहोस्, जे छ तपाईँको त्यतिमा रमाउनुहोस् है, भ्रष्टाचार नगर्नुहोस्, इमान्दार बन्नुहोस्। अर्को कुरा पौरखी बन्नुहोस्, अर्को कुरा सचेत बन्नुहोस् र बोल्ने आँट गर्नुहोस्। तपाईँहरूले नेपाली जनता बोल्नै सक्दैन क्या, होइन? यहाँ बोली त राख्नु भएको छ, त्यो बोलीमा केही पनि छैन। त्यहाँ तपाईँले भात खानुभयो कि भएन, जुत्ता कतिमा किनेको होइन, लुगा त राम्रो लागेको छ त घडीमा कति बज्यो, त्यो घडी कसले दिएको, कहाँ किनेको, यस्तो नाटक हुन्छ त? यस्तो गफले परिवर्तन ल्याउँछ? अबदेखि तपाईँहरूको बोलीमा त्यो हुनुहुँदैन। यहाँ पनि मैले देख्दैछु, खास गरी तपाईँहरूलाई खपि नसक्नु भइसक्यो यति कुरा सुन्नलाई। थुप्रो सुन्नुपर्छ, यति होइन। 6 महिना म राखेर तपाईँहरूलाई कुरा सुनाउनेवाला छु। बोलेको बोलेको 6 महिनासम्म सुनेको सुनेको ढुङ्गा जस्तो भएर सुनिराख्नुहोस्, बुझ्नुहोस् कुराहरू। हुने कुरा सुन्नुपर्छ, नहुने नहुने कुराहरू सुनेको छ होइन। हाम्रो नेपाली समाज कहिले परिवर्तन हुन्छ? मैले यतिलाई मात्रै भने होइन, नेपाली समाजलाई भनिरहेछु यो कुरा। नेपाली समाजको गफ के छ बिहान उठेदेखि होइन, भात खायो खायो, कता गयो, यस्तो फल्ना हेर, त्यस्तो लुगा लाएर हिँडेको, फल्ना त त्यससँग हिँडिरहेको देखेँ नि मैले, के छ कि क्या है, यस्तै नाथे कुराहरूमा अल्झिएको छ छैन है। भरे बेलुका कहाँनिर जाँड खाने होइन है, बगरकोट कतिखेर जाने एउटा लेभलको लागि चाहिँ होइन होइन, तास कहाँ खेल्ने तास, यस्ता नाथे कुराहरूमा हामी भुलिरहेछौँ। देशमा के भइरहेछ भन्ने हामीले बुझ्ने कि नबुझ्ने, कहिले बुझ्ने? त्यसैले गर्दा म भनिरहेको छु, औजार उठाएर मात्रै देश बन्दैन, विचार सहितको औजार होइन, चेतना सहितको पसिना। चेतनाले मात्रै पनि बन्दैन फेरि घरमा बसिराखेर होइन, र कलम चलाएर मात्रै तपाईँको विचार के अरे पोखेर मात्रै व्यक्त गरेर मात्रै पनि देश बन्दैन। विचार सहितको औजार र चेतना सहितको पसिना चाहिन्छ यो देशमा। त्यो अभियान हामीले सुरु गरिरहेका छौँ। तपाईँहरूलाई लाग्ला यो कोका खोलाको पानी के अरे पाइप पुर्ने र त्यतिको लागि मात्रै तपाईँ यहाँ आएको होइन, यो कुरा बुझ्नुहोस् है। तपाईँ एउटा परिवर्तनको संवाहक हो, हरेक श्रमदाता परिवर्तनको संवाहक हो, हरेक श्रमदाता एउटा नेतृत्व हो, एउटा लिडर हो है। तपाईँ नेता हो आफैमा, तपाईँलाई हेरेर आउँदो पुस्ताले सिक्ने हो। तपाईँ राम्रो काम गर्दै गर्नुभएको छ भने तपाईँको राम्रै कुरा तपाईँको आउँदो पुस्ताले सिक्छ। तपाईँ नराम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँको अर्को पुस्ताले, आउँदो पुस्ताले नराम्रै काम सिक्छ। यो कुराहरू बुझ्नु जरुरी छ। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा नभनौँ होइन, कि अलिक भनौँ, नभनौँ होइन, धेरै सिरियस भयो। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब गीत गाउने समय छैन होइन, हामीसँग चाहिँ थुप्रै थुप्रै चाहिँ हाम्रो के training centre, ex British army training सेन्टरको सञ्चालक हाम्रो तीर्थ महादेन बा होइन, उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो भाइहरू भतिजहरूले हात यस्तो उठाइदिनु त तपाईँले है, हो ल, हाम्रो भतिजहरू लिएर आउनुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि किर्तिपुरबाट राजमान मानव, उहाँ चाहिँ नि सरसफाइ अभियन्ता हुनुहुन्छ होइन। अस्ति चुनावमा पनि उठ्नु भएको थियो, हार्नु चाहिँ भएन, कठिन उसमा चाहिँ आउनुभयो, अब हारेको भनिँदैन होइन। उहाँको टिमलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र साथै विभिन्न ठाउँबाट जुन आउनुहुने सबैजनालाई होइन हार्दिक स्वागत छ, सम्मान छ। र मैले भनेको यी सम्पूर्ण कुराहरूलाई मनमा राखेर तपाईँहरू अगाडि बढ्नुहोला। र अन्त्यमा मोस्ट इम्पोर्टेन्टली मैले एउटा कुरा भन्नुपर्छ यहाँ, हाम्रो धरती हाम्रो आकाश भनौँ त एकचोटि, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश, म हुँ श्रमदाता। लाज लागिरहेछ, यति भन्न त लाज लागिरहेछ। अनि देश परिवर्तन गर्नुहुन्छ, तपाईँ आफ्नो हक अधिकारको लागि बोल्नुहुन्छ, तपाईँ हाम्रो हक अधिकारको लागि बोल्नुहुन्छ।
यता लाज लागिरहेछ भाइहरूलाई। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, भनेको छैन, वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, भनेकै छैन त्यो बहिनीले। वास्ता गर्नु छैन मैले, भनेकै छैन त्यो बहिनीले। त्यो बहिनीले नभनुन्जेल भनेको भने वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले। कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ, अलि साह्रो, अलि साह्रो, अलि साह्रो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भन्ने हो। एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद छ। ल अब त्यहाँ खाजा होला, त्यो खाजाहरू खाने अनि औजारहरू बोक्ने, जाने, पानी पनि गर्ने है। सबैजनालाई हार्दिक धन्यवाद छ। ल के भयो? हेलो, भन्नु नि।
ल भेट भयो।
ल हामी अब सबैजना खाजा खानु। यस राजेश ब्रो। ए अँ, मैले सोचिरहेको थिएँ। ल ओ हेम, यस। ल अनि आज कति काम गर्ने विचार छ आज?
आज अब गर्नुपर्छ नि सकिन्जेलसम्म।
सकिन्छ। यस, अन्तिमसम्म दिने हो नि?
पहिला चाहिँ पुरा जिउ भिजिदिनु होला पसिनाले।
अन्तिमसम्म दिने हो नि?
अन्तिमसम्म हामी जहिले अन्तिम पार्टी हो नि त,
यस, अन्तिम हो नि त, हामी त हामी ठग्दैनौँ।
सक्दैनौँ काम गर्न आएको
यस, अब हामी खाजा खाने
तर्खरमा छौँ।
तर्खरमा छौँ।
आजको खाजा दही चिउरा खाँदैछ मान्छे चाहिँ दही चिउरा एकदम इमान्दार हो।
आज हाम्रो श्रमदानमा हाम्रो लाउरे के लाउरे ट्रेनिङ सेन्टर अरे, के अरे कुन चाहिँ अरे?
के छ मेरो दाजु? खोइ थाहा भएन हौ दाजु। एक्स कुनै के छ हौ?
हाम्रो ट्रेनिङ सेन्टरको भाइहरू आज हाम्रो पाइप अन्डरग्राउन्ड गर्न आएको छ।
किन तिमी पनि खोल्नु आँटेको?
कुन चाहिँ ट्रेनिङ सेन्टरको त्यो चाहिँ थाहा भएन है।
एक्स कुन के रहेछ?
एक्स ए एक्स के हो, बिए छ है, एक्सबिए छ के हो? ल यसरी अन्त त एक्सबिए छ के
एक्सबिए रहेछ। त्यो महादेन त उयो हो नि त, पहिला लिम्बुवान पार्टीको हो क्या।
खै शारदा आएन? अघिदेखि शारदा चाहिँ आएन रहेछ भन्दै गरेको के? त्यही त, आज टाप दियो भनेको के?
काम गरिँदैन क्या, अप्ठ्यारो नि काम गरिन्छ क्या।
हो, हाम्रो बहिनी चाहिँ डरलाग्दो छ है हाम्रो।
अप्ठ्यारो नि काम गर्नु, सजिलोमा मात्र के काम गर्नु र?
हो त नि होइन?
त्यो ड्रेन बनाउनु मात्र काम होइन डढेलोलाई यहाँ पछि पाइप।
यस हो, हाम्रो बहिनीको भनाइ एकदम ठिक छ। काम डरलाग्दो गर्छ हाम्रो बहिनी चाहिँ फेरि। हो त नि, दिएको नि। यस। यस, यसरी हामी खाजाको लाइन लागिरहेछौँ है। श्रमदाताहरू। हाम्रो 4 नम्बर वार्डको अध्यक्षज्यू।
5 दिनदेखि खोला खोल्सीतिर चाहिँ पानीको मुहानहरू खोज्दै हिँड्नुभयो। त्यसपछि उहाँले श्रमको अभियान सुरु गर्नुभयो होइन। त्यहाँदेखि नै हो। तर म केही प्रब्लम छ मेरो, के अरे लेफ्ट साइडको चाहिँ मेरो स्टिल छ अनि राइट साइडको चाहिँ मेरो लिगामेन्ट च्यातिएको छ। त्यो कारणले म गर्दाखेरि म यस्तो अब बलियो कामहरू यस्तो कामहरू चाहिँ अब गर्न सक्दिनँ। त्यसले गर्दाखेरि खानाको म्यानेजमेन्ट, खाना पकाएर खुवाउने चाहिँ दिनै पछि भए पनि सक्छु। अब अस्ति त्यो पर नारायण चोकमा दैनिक हुँदाखेरि पनि 6 दिनसम्म खाना पकाएर चाहिँ दैनिक पनि खुवाएको हो। हामीलाई त घाम पानीले पनि छेक्दैन, छेक्दैन।
छेक्दैन, छेक्दैन।
अब श्रमदातालाई घाम पानी केहीले चाहिँ उहाँलाई चाहिँ के न घामले पोल्छ न पानीले रुजे पनि नरुजेको जस्तो हुन्छ होइन, न थाकेको
छेकेर
हो त।
महसुस हुन्छ। कामको एउटा लत लागिसकेपछि त नि यो श्रमदान चाहिँ श्रमदानको पर्खाइमा त प्रायः 99% श्रमदान शनिबार कहिले आउँछ हुन्छ साँच्चै भन्नुपर्दाखेरि चाहिँ।
अलि धेरै खाने भरे भोक लाग्छ फेरि धेरै, म त धेरै खान आँटेको। भरे मलाई मासु धेरै
हजुर, अब यस्तो हुँदो रहेछ एउटा धरान सहरमा चाहिँ धरान चाहिँ एउटा लाउरे
कस्तो हुन्छ भरे मासुमा धेरै म दिपेनजीलाई लगिदिने
हेरिराख्नुहोस् है,
पूर्वाञ्चलको सुन्दर
अनुहार हेरिराख्नु।
दिपेनजीलाई लगिदिने क्या धेरै मासु मागेर।
कसलाई अरे?
दिपेनजी
अनि
को हो दिपेनजी?
मासु भात खानेको श्रमदान भन्छ
मान्छेले चाहिँ
ए ए ए
साथी, धेरै मागेर अलिकति लगिदिनु
फोटो चाहिँ खिचेर लगिदेऊ न।
अनि सही नेतृत्व गर्ने मान्छे नपाएर
फोटो खिचेर
रेडी।
चाहिँ लगिदेऊ न।
नेतृत्व गर्ने सही व्यक्ति छ भनेदेखि मान्छेले काम गर्दो रहेछ भन्ने कुरो धरानको आम विकास
आजको खाजा चाहिँ दही चिउरा।
हेरेर तपाईँहरूले चाहिँ श्रमदान भनेको के रहेछ, किन चञ्चल घाम पनि नबनेको
मलाई एउटा चम्ची दिइराख्नु नि, अलिकति चाहिन्छ यो भरे।
श्रमदान के हो भनेर
तर एक मन्थ पछि चाहिँ लामो एक साल
हजुर, नेतृत्व गर्ने मान्छे चाहिँ सही हुनु पर्यो होइन। नेतृत्व गर्ने पनि सही व्यक्ति पनि हुनु पर्यो, सही काम पनि हुनु पर्यो।
ठिक्कमा यताबाट यताबाट घुमेर आउँदा यो
सबैले अब जनताले पनि हो यो काममा चाहिँ हामीले साथ दिनुपर्ने रहेछ भन्ने चाहिँ अब न जातिको कुरा छ, न त्यहाँ पार्टीको कुरा छ, न संस्थाको कुरा छ। राम्रो काम गर्ने के अरे व्यक्तिलाई, राम्रो नेतृत्व गर्ने व्यक्तिलाई पार्टी
भाउजू अलिक धेरै खानु है, भरे काम गर्नुलाई एनर्जी होस् न। बहिनी अलिक धेरै खानु है काम गर्नुलाई।
धेरै नै खाँदैछु, खानुपर्छ नि, खाएर काम गर्नुपर्छ।
खाने हो, काम गर्ने हो। अनि यी हाम्रो बहिनी यहाँनिर एक बोरा सिमेन्ट त आनन्द बहिनी हुनुहुन्छ।
दुई बोरा हो, दुई बोरा।
अब उहाँ बहिनीले त नि जातिको दिनमा 50 बोरा मासु पनि उहाँले चाहिँ बोक्नुहुन्छ।
ल यसरी श्रमदाताहरू खाने है शारदा, अलिक बल गरेर। ल ल।
टाइम लाग्नु पर्दैन बहिनी, तिमीलाई बहिनी उहाँलाई चाहिँ बिस्कुट दिनु ल। त्यो बिस्कुट खाने त्यहाँ जानुहोस् न पर ल।
उहाँहरू चाहिँ काठमाडौँबाट आएको, किर्तिपुरबाट।
आज हामी दाजुले चाहिँ जम्बु टोली कति लिएर आउनु भएको छ? 25जना लिएर आउनु।
यस
हाम्रो एमाले यस्तो उस्तो भनेको कि लुङ्गालाई के अरे धन्य तेरो।
हजुर
ए ऊ बहिनी है,
हाम्रो 200 प्लेट सकिएछ भनेपछि चाहिँ
आज भेट भयो सँगै लाइन भएर हामी
कति रहेछ भन्ने कुरो थाहा भइहाल्यो। 200 पिस लिएको मैले 200 पिस सकियो।
यत्तिको चाहिँ हुनु पर्यो।
कहाँको भयो हाम्रो लाइन त हेर्दा कहाँ
आज दुई तिनजना कृष्ण दाई, आएन नैनु दाइ आएन, आज साइक्लिङ रहेछ नि त तल तल आज तर्रा।
विज्ञान पनि आउँदैन।
विज्ञान पनि आएन, त्यही भएर म चाहिँ बिस्कुट खानु पर्यो।
खाजा खुवाइरहेछ मैले
ल बेल्चै बोक्नु पर्यो, गैँती छैन। ल आज हाम्रो हतियार चाहिँ यो बेल्चा हो। हाम्रो टिममा दाइ हुनुहुन्छ, यस्तो दाइ। ल यसरी सबजना हतियार बोकेर, हतियार बोकेर
उयो गैँती पनि चाहिन्छ।
यो बोक झ्याम, उयो बोक, यो बोक, यो बोकिहाल न, छैन। ल
यस दाइ खाजा खानुभयो?
आएछ नि त्यहाँ दाइ,
छैन, म खाएर आएको, भर्खर त आइपुगेको, नखाइ।
तिमीले के बोक्यौ राजेन? हाम्रो यो गैँती भएन हौ। यो ग्रुपमा एकजनाले त गैँती त बोक्नुपर्छ क्या।
अहिले त्यहाँ हुन्छ।
अब मन्त्रीकै छ त्यो ऊहरू, तपाईँको त्यो हस्पिटल, त्यो जुन कलेजहरू के, हस्पिटल कलेज सबै मन्त्रीको।
ल यस माथिबाट
एकदम राइट कुरा गरिरहेछ क्या उसले। यो तपाईँको जुन अहिले यो अरूभन्दा पनि मेरो पनि सिद्धान्त त्यो हो क्या, जुन अहिले यो रवि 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 भन्छ नि, रवि भनेको उनीहरूको एउटा पुस्ताले राख्ने योजना मात्रै।
म टेकौँ त्यहाँ, भाँचिँदैन रहेछ।
ऋण अनि एडिबीको खै कति त छँदैछ नि, एडिबीको ऋण तिर्नै बाँकी छ, त्यो तिरेकै छैन। अब त्यसमाथि पनि फेरि अर्को त्यही पानीको लागि चाहिँ अर्को फेरि ऋण थप्नु त जनतालाई त्यो बुझ्नु त राम्रो होइन। अनि त्यसो हुनाले त्यो हिसाबले गर्दा मेयर साहबले त्यसरी डिसिजन गर्नुभएको होला। अर्को कुरा चाहिँ निशर्त अनुदान हो भने चाहिँ हामीले त्यो लिनुपर्छ, त्यो तिर्नु पर्दैन क्या, त्यो दायित्व पर्दैन, नपरेपछि त्यो हुनाले त्यो लिएर त्यसलाई कार्य खानेपानी कार्य सम्पन्न गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। तर अब कुन तरिकाको अनुदान हो भन्ने कुरा हो। मेयर साहबको भनाइ पनि ठिकै हो। हामीले चाहिँ 124 वर्षदेखि तिरेको कर, धरानले तिरेको करको कर मागेको, हामीले अनुदान ऋण मागेको होइन भन्ने उहाँको भनाइ त्यो पनि ठिक हो। किनभने हामीले त्यो राष्ट्रिय योजनाबाट त्यो काम गर्न सम्पन्न गर्नुपर्छ, गरिनुपर्छ भन्ने हाम्रो अधिकार त रहन्छ नि त सरकारसँग। त्यसो हुनाले सरकारले त्यो कुरा बुझ्नु पर्यो। अब पोहोरदेखि झुकाइरहेछ नि त, पोहोर 5.5 अर्ब कति भनेर त्यतिखेरको बालवाला खानेपानी मन्त्रीले चाहिँ आएर नगरपालिकामा भनेकै छ। त्यतिखेर 20 लाख रुपियाँ पैसा पठाइदियो। यसपालिको 4 करोड पैसा पनि 4 लाख हो कि 40 लाख हो होइन, त्यो कुरामा त विश्वास भएन नि त। विश्वासको वातावरण नभइसकेपछि मेयर साहबले त्यो कुरा गरेको र राष्ट्रिय योजनाबाट रातो किताबमा लेखिएर आउनुपर्छ भन्ने उहाँको भनाइ हो कि।
जस्तो किस्ता किस्तामा आउने भन्ने कुरो नि उठिरहेको छ।
किस्ता किस्ता आएर खानेपानी सम्पन्न, किस्ता किस्तामा आएर खानेपानी सम्पन्न हुँदैन।
जस्तो अहिले 4 करोड कति त छुट्याइ नै सहयोग होला होइन, अब
4 करोड अनि 5.5 हजार 6 अर्ब लाग्ने ठाउँमा 4 करोड भनेको त 1 लाखमा 4 आना जस्तो हो। 1 लाखको काम गर्नुपर्छ, हामीसँग 4 आना छ, त्यो त पोसिबल छैन।
त्यतिले पनि गर्दै गर्दा हुन्थ्यो कि भन्ने।
त्यसले के हुन्छ, त्यसको एउटा डिपिआर पनि दिँदैन, त्यसले त कुनै एउटै बन्दैन क्या। त्यो चाहिँ एउटा के हो भने पिटबिट छरेको जस्तो मात्रै हो त्यो, साँच्चै भन्ने हो भने। ए भनिहाल्यो त्यो दिउँ न भने जस्तो के, घैला मेयर साहब बोकेर जाँदाखेरि घैलामा पानी हालिदिउँ त भने जस्तै हो क्या त्यो चाहिँ, त्यो घैला पानी भरिदिउँ त भन्ने खालको क्या उहाँको भनाइ, त्यस्तो खालको मात्रै हो। त्यसो हुनाले बालवाला खानेपानी मन्त्री स्वयं आएर स्थानीय तहमा छलफल गराउनु खोज्नु त्यो एकदमै अत्यन्त पोजिटिभ छ, एकदम राम्रो कुरा हो होइन। त्यसमा मेयर साहबले पनि पार्टिसिपेट गरेर के के कुरा हो भनेर बुझेर चाहिँ त्यसलाई चाहिँ गरेको भए हुन्थ्यो। अब निशर्त अनुदान हो भने चाहिँ लिँदा हुन्छ है, र आम धरानी जनताको पक्षमा निशर्त अनुदान हो भने लिनुपर्छ। तर लोन तिर्ने गरी किस्तामा तिर्ने गरी भन्ने हो भने चाहिँ त्यो नलिँदा हुन्छ भन्ने लाग्छ मलाई। मेरो एउटा आम नागरिकको मेरो बुझाइ चाहिँ है त्यो चाहिँ।
आग्रह पूर्वाग्रह नराखिकन सरकारसँग पनि मेयरसँग पनि अथवा आम धराने जनतासँग पनि कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन म आम धराने जनता भएर बोल्दाखेरि त्यसो गर्दा हुन्थ्यो भन्ने लाग्छ। हस्।
उहाँ चाहिँ श्रम
धन्यवाद। उहाँ चाहिँ वडा नम्बर 4 को अध्यक्ष हुनुहुन्छ।
श्रमचित्त उहाँ पनि दोस्रो श्रमचित्त हाम्रो
उहाँ एमाले छोडेर श्रम अभियानमा चाहिँ निरन्तर लागिरहनु भएको छ। उहाँ जस्तै सबै हुन सकोस् यो नेपाल। अब आउने 1-2 वर्षमै 84मा एउटा सुन्दर हामीले चाहेको कल्पना गरेको देश बन्छ भन्ने सबैलाई विश्वास दिलाउन चाहन्छु।
भन्ने लाग्छ मलाई, किनभने तपाईँको स्थिति यहाँ मात्रै होइन, यहाँ मात्रै सबैतिर चाहिँ उहाँले चाहिँ एउटा पोजिटिभ कुरा गर्ने, पोजिटिभ भोइसले सपोर्ट गरिरहनु भएको छ। यस्तो पोजिटिभ भोइस र पोजिटिभ सपोर्ट गर्ने व्यक्तिहरू कम छन् देशको। उहाँले चाहिँ राम्रो चाहिँ गरिरहनु भएको छ। हुनाले एक दिन
एकदमै कुनाको त्यो खैरनी बस्तीदेखि माथितिर हाम्रो
ए विराटनगरबाट आउनुभयो? ए कतिजना टोली आउनुभयो? ए ए केही जस्तो हुँदैन, बिस्तारै हिँड्नुहोस् न।
होइन, हाम्रो अर्को पनि काम थियो कि अलि बिहानै छिटो हुन्छ कि भन्ने लागेको थियो।
ए होइन, तपाईँहरू हुन्छ, पाइपलाइन भेटेपछि हाम्रो काम सुरु हुन्छ। अब पाइपलाइनसम्म चाहिँ हामी हिँडेर जान्छौँ कि, जुन पाइप बिछाएको छौँ नि हामीले, त्यहाँसम्म चाहिँ हामी हिँडेर जान्छौँ, त्यसपछि हाम्रो काम सुरु हुन्छ।
भनेको आजको काम चाहिँ के हो त्यहाँको? पाइप
हाम्रो पाइपलाइनलाई चाहिँ अन्डरग्राउन्ड गर्ने हो क्या, त्यो पछि खडेरीमा आग लागि हुन्छ नि त, त्यही भएर के
ए ए
त्यसलाई जोगाउनलाई पछि अब पुरेर अब ल्याएर मात्रै भएन नि त, फेरि त्यहाँ कति सम्पत्ति हाम्रो आउँछ।
तपाईँको कुन पेजमा आउँछ यसमा? कुन पेज हो यसको?
हाम्रो बुद्धि ब्रो भ्लग छ ल, भ्लग होइन, युट्युब च्यानल भ्लग, बुद्धि ब्रो भन्नुहोस् न, बुद्धि ब्रो भनेपछि आउँछ तपाईँको।
बुद्धि ब्रो फेसबुकमा बुद्धि ब्रो
उहाँहरू चाहिँ विराटनगरबाट आउनुभएको रहेछ, हाम्रो चारजनाको टोली होइन।
मैले फेरि तपाईँलाई खोज्दा खोज्दा हुन्छु अहिले।
उहाँहरूको
एकताले खुकुरी दिएँ मैले एउटा बहिनीलाई। हजुर, एउटा बहिनीलाई तपाईँ पहेँलो ब्याग रहेछ कि?
भ्लग होइन?
बुद्धि ब्रो मात्रै लेख्नुहोस् न। त्यसमा चाहिँ तपाईँले मेरो त्यसमा चाहिँ मेरो तपाईँको मेरो श्रमदानको जति पनि श्रमदानको भिडियोहरू तपाईँको त्यहाँ आउनुहुन्छ।
ए यो हो, मैले सब्सक्राइब गरेँ।
ए हुन्छ, thank you. ल जाउँ, हुन्छ,
हस् हस्, हामी अलिक भ्याइदिएर जस्तो छ, अर्को पनि काम छ कि।
ए हुन्छ।
तपाईँको म भरे हेर्छु। ए यहाँ रहेछ दाइ, रेगुलर आइरहनु भएको छ?
रेगुलर हामी 3 वर्ष जस्तो भइसक्यो।
बुद्धि के हो हजुरको?
बुधबार शनिबार मात्रै हो
भनेको कति नम्बर वार्ड आउँदा धरानको?
हाम्रो। के मेरो घर चाहिँ वार्ड नम्बर 10।
तपाईँको नम्बर?
Ward number 10।
हामी चाहिँ पत्रकार हो खासमा।
ए ए ए हजुर।
यहाँ आउने चाहिँ सबै यहाँ धरानकै मात्रै हो?
धरानकै मात्रै होइन, आज त तपाईँको किर्तिपुरबाट पनि आएको छ होइन, किर्तिपुर झापाबाट पनि आएको छ, मोरङबाट पनि आएको छ, थुप्रो प्रायः आइराख्नुहुन्छ। अस्ति योभन्दा अगाडिको तपाईँको विजय घिमिरे, सगरमाथा आरोही विजय घिमिरे आयो अगाडिको शनिबार। यसरी
त्यो श्रमदान गर्ने हो।
ल हुन्छ त है।
क्या भेटिन्छ?
ल यसरी,
अघि त्यो तरकारीको लोभ नगर्नु भन्नुभएको होइन अनि मेयर सरले?
ल सबैजना त्यसो भए सेवा सेवा
ल यसरी हाम्रो बहिनीहरू पुरा
हजुर
पहाडे उकालो हामी जाँदैछौँ
खोज्नु जाँदा पनि भेटिनँ म।
ल
आजको पाइपलाइन अन्डरग्राउन्ड गर्न।
एकदमै लस्करै जाँदैछौँ हामी श्रम गर्न। त्यही त हो, सबैले माया गरिदिनु होला, डबल ट्याप लाइक सेयर कमेन्ट सबैको सामु पुगोस् यो हाम्रो श्रमदान अभियानहरू सबैले जानोस् सिकोस्, सबै ठाउँमा यसरी श्रम गर्नुपर्छ। अबको दिनहरूमा श्रमले
यतिको मर्निङ वाक चाहिँ हुनुपर्छ क्या उकालोमा।
खतरो रुख। ल यसरी है लामबद्ध भएर हाम्रो श्रमदाताहरू यसरी श्रमदाता पत्रकार सबै यसरी तलबाट लाइनबद्ध भएर आउँदैछ है आजको श्रमदानमा।
जति सीमालाई पनि भेटिजाउँ।
भिर पाखा
भन्नु त बहिनी। लु हाम्रो
पाखा पखेरो हिँड्दैछौँ, रित्तो हिँडेको हुनुहुन्न कोही पनि।
कसैको हातमा बेल्चा छ, कसैको हातमा झ्याम्पल छ, कसैको हातमा पानी छ, कसैको हातमा गैँती छ।
उहाँ सेन्टरको भाइहरूले पनि दुई दुई कार्टुन पानी झम्पल।
हामी यताबाट जाउँ होला सर्टकट।
होइन जानु न।
जताबाट पनि त्यहीँ भेट हुने हौ।
अनि हो यस्तै नेता चोरी खाने, आफ्नो मात्रै पकेट भर्ने, त्यस्तै नेता मात्रै चाहिने, हर्क साम्पाङ जस्तो नचाहिने रहेछ।
कार्यकर्ता भनेको यो जाति होइन, पार्टी परिवर्तन गर्नु मिलिहाल्छ नि।
मन नपराउने रहेछ।
उसको ऊ होइन, वीरता होइन क्यार। पार्टी भनेको वीरता सम्झिरहेछन् क्या।
अनि त्यो जनताले के भन्छ थाहा छ? अनि ओहो हाम्रो पार्टी हेर देखिस् यत्रो पाँच घर, यो हाम्रो उसको पो त भन्छ। अनि चोरहरूलाई त्यस्तो भन्नु सरम पनि लाग्दैन के फेरि।
पान्ताले भन्दा ठ्याक्कै मलाई एउटा कुरा आयो त यिनीहरू पान्ताले घरवालाले पानी चोरेर खाँदो रहेछ त
हो हो हो।
सही हो, सही हो।
अब खत्तम भयो है।
हो त यो
जान्छ जान्छ।
च्याउ भेट्यो। अझै अझै अझै
कन्टिन्यू।
सासले भ्याउँदैन।
ओ ब्रो,
ए सर यहाँ सकेर हेर।
पुरा गल्ली हो।
ए यस्तो नाथे त के होइन,
नाथे त के होइन, तर ठाडो रहेछ, ठाडो नाथे, यस्तो ठाडो नाथे
म त केही जस्तो लाग्दैन यस्तो नाथे।
नाथे बानी भइसक्यो कि ठाडो नाथे, तर यस्तो छ, यस्तो नाथे रहेछ, ठाडो नाथे होइन।
यस्तो नाथे केही होइन, हामीलाई के हो र।
श्रमदाता हो नि त हामी, श्रम सेना।
श्रम सेना। अनि
यस्ता नाथे उकाली
मजा आइरहेछ भाइ, मजा आइरहेछ
मजा एक्सर्साइज भइरहेछ हौ दाइ।
हो।
यस्ता नाथे उकाली कति काटिन्छ। कति वर्षको? आइज न यहाँ बसौँ।
ल यस्तो हेर, यस्तो ठाडो हिल, हाम्रो श्रमदाताहरू यसरी उकालो कति चाँच छ यार। ल अब हाम्रो गन्तव्य चाहिँ आउनु आँट्यो।
हाम्रो गन्तव्य चाहिँ धेरै टाढो छैन, आइपुग्न लागेको छ। तपाईँ आउनु होला बिस्तारै बिस्तारै टेकन लाग्यो।
यसरी चालक के हो?
हो तर छ माथि माथि गएर खन्थ्यो डरलाग्दो।
तपाईँको लेस खुस्कियो।
सालक के हो बुद्धि ब्रो?
के अब कहिले त भाइ अगाडि म पछाडि, कहिले म अगाडि, उकालोले गर्दा पाला पाली सर्दैछौँ, टेकुवा लाउँदै सर्दैछौँ।
है टेकुवा लाउँदै होइन,
अब पुग्न आँट्यो।
यसरी पाइपलाइन अन्डरग्राउन्ड गर्न काम सुरु भइसक्यो। श्रमदाताहरू यसरी ल हाम्रो बलराम दाई र यसरी आउँदैछ। यसरी हाम्रो श्रमदाताहरू पाइपलाइन अन्डरग्राउन्ड यसरी यो पाइपलाई चाहिँ अन्डरग्राउन्डमा यसरी खन्दैछ है।
ठाउँ भनेर क्यारी भन्छ कमान्डर आइपुगेर।
त्यो कहाँ त्यहाँ बसेको? त्यो त यता हो न, त्यहाँ खन्नेमा कहाँ आराम गरेको?
यहाँ हेर्नु न, मैले ओहो सर त नआउनुहोस्, सर नआउनुहोस् है।
ए उल्टो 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 आराम गरेर
आराम गरेर के भन्छ ढाँडो उफ्रिहाल्छ त।
ल यसरी यसरी हामी श्रमदाताहरू यसरी गर्दैछौँ।
टाढोबाट आउँदा खिचेर आउँदा तिम्रो छ नि।
हाम्रो किर्तिपुरबाट आउनुभएको पाहुनाहरू पनि यसरी खन्दै हुनुहुन्छ।
अब यसको लियो भने चाहिँ
दाइ दिनु त लु, दियो दियो।
फेरि अगाडि गर्दै आइपुग्यो। अहिले छिटो यहाँ गैँतीले अहिले भएछ।
ल हाम्रो बलराम दाई एकदम भुपु लाउरे दाई हुनुहुन्छ। उहाँ चाहिँ अब एकदम हाम्रो डेली श्रमदाता, हरेक हप्ता उहाँ श्रमदानमा आउनुहुन्छ र श्रमदानमा गएन भने उहाँलाई घरमा आफैलाई गएन भने कौतूहलता हुन्छ र कहिले शनिबार आउँछ भन्ने हुन्छ। ठिक छ, ठिक छ दाइ, दाइको ल ल अब बेलचाले दिउँ न। ए मेरो पालो पो आएछ त। ल हाम्रो भाइ पनि सर थाकेको अवस्था। यसरी हामी पाइपलाइन अन्डरग्राउन्ड गर्दैछौँ यसरी।
सागवा कोही खानुहुन्छ?
हाम्रो ठिक छ,
आयो
गरेछ।
हाम्रो पुग्नु आँट्यो है।
साह्रो गर्ने ढाड जान्छ, ढाडको बिरामीहरूले साह्रो बल नगर्ने।
अझै दाजु
त्यो तलको अब उता लानु।
ओ बन्द हाल्नु हाल्नु बन्द।
उचालेर लायो अलिक।
ल उचालेर लगाउँ, उचालेर।
खै त्यहाँको मेन पावर
ए सबैले हात लाउने ए साथी हो। ल त्यो फेरि माटोसँग झारेको साथीहरूले।
माटो चाहिँ तान्दै।
त्यहाँ अलिक कम्ती खनेको रहेछ नि त है, त्यहाँ सानो खनेको रहेछ नि त।
यहाँ हामीले धेरै गएर
यहाँ हामीले गएर खन्यौँ कि।
ठिक छ,
यहाँ खनिदियो, त्यहाँनिर अलिकति माटो के अरे डिलमा ढुङ्गा राख्ने होइन, उर्लिँदैन
त्यहाँ खोइ त एउटा पर्छ कि
यतिको त ठिक छ कि।
छैन भने भइहाल्छ, भइहाल्छ।
हाम्रो त पुर्नु सुरु।
यहाँनिर चाहिँ ढुङ्गा राख्नुपर्छ, जा त्यहाँ मसिनो ढुङ्गा राख्ने कि माथि।
ल हामीले फर्स्ट पाइप पुर्यौँ है आजको। पाइप पुरियो है र हाम्रो अन्डरग्राउन्ड। ल
आइया।
लाउनु त माथि। ल ल झम्पल लाउँ झम्पल।
ल यसरी पुऱ्यो है। ल यो पाइप चाहिँ हामीले यसरी पुर्दै पुरेको है। यो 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 पाइप पुरेको है। यो चाहिँ यो हामीले यसरी यो चाहिँ यो हामीले सब पुरेको यसरी यसरी पाइप लाइन पुर्दै हामीले यसरी पुर्दैछौँ है। ल यो पाइपलाइन हामीले यसरी यसरी हामीले यो लाइन चाहिँ यसरी पाइपलाइन अन्डरग्राउन्ड गरी परसम्म अझै गर्दैछु। हाम्रो श्रमदाताहरू यसरी हाम्रो मेयर साहब पनि यहीँ हामीसँगै काम गर्दै हुनुहुन्छ। यो हामीले पुरेको है यसरी। ल अब चाहिँ हामी पुरेर यहाँ पुरेर अब अर्को ठाउँ पाइप पुर्नु जाँदैछौँ है। लागौँ लागौँ। यसरी हाम्रो मेयर साहब काम गर्दै हुनुहुन्छ। अरे यहाँ पो रहेछ त। अनि ऊ त पूर्वमा छु भन्थ्यौ त।
अनि फोन गरी अहिले पश्चिम आएको भन्छ होइन,
म त आउने होला भन्छु नि, उतै पर्खिरहेको तिमीलाई।
मारिएर काम गर्नुपर्ने। जहीँ तहीँ है, हिँड्दा नै देश बिग्रेको हो है, पर्खा पर्खी गर्दा नै देश बिग्रेको हो। यो साइक्लिङ गर्नुको लागि कस्तो मजाले गरेको भएको थियो होइन, साइक्लिङ गर्नुको लागि क्या।
हाम्रो हो
तर अलिकति महँगो खाले साइकल बोक्नुपर्छ कि, ठाउँ ठाउँमा चाहिँ बोक्नुपर्ने हुन्छ नि त।
ल पुरिसक्यो भने जाउँ होइन।
रोडिजमा क्या यस्तो क्या यो
सकेको काम गरिरहँ अगाडि होइन।
ल यसरी पाइप पुर्दैछौँ है। ए
थिचिदिने अब थिचिदिने।
भन्नु भएको छैन।
ठिक छ रवि, बाँकी है मेरो दोस्त।
दाइ फोन आयो, कति आएको भन्छ नि खोइ।
यस हाम्रो त्यसरी ल
दामी पुग्यो नि त, हुनु पऱ्यो अनुसारकै भयो क्या। कस्तो चाहिएन, सोचेभन्दा राम्रो भयो। ट्याक्कै पुर्नु पर्ने बेला पुर्नलाई पनि माटो राखेको।
के काम परेर गरेको होला हौ, उठाउनु बोल्नु न है।
इमर्जेन्सी हो।
अन्त।
त्यसले गर्दा अत्यन्तै राम्रो। आज हामीसँग धनकुटा मुगुको शङ्कर बराइली, उहाँको दाइ धनबहादुर बराइली पनि हुनुहुन्छ। उहाँहरूलाई पनि क्याप्चर गरेर गर्नुपर्ने भयो। उहाँदेखि आउनु भएको छ उहाँहरू। उता बाटो छोडिदिनु। उहाँले मूर्तिमा पनि श्रम दिनुभयो, उहाँले 5 दिन जति कति भइसक्यो त्यहाँ श्रम गर्नुभएको होइन ढुङ्गेमा। आज यहाँ पनि आउनुभयो। उहाँहरूको एकदम पोजिटिभ सोच छ, राम्रो कुरा छ। उहाँहरूबाट पनि केही कुरा लिनुभयो राम्रो। टिम भएर नै गरेको। अलिकति आज चाहिँ हामीले काम पनि हिँडिरहनु भन्दा चाहिँ एक ठाउँ बसेर फट्टै गर्नुपर्ने चाहिँ राम्रो छ क्या। आज गरिसक्यौँ, अहिले चित्त पनि बुझ्यो केही चाहिँ गरियो भन्ने भयो नि त।
ठिक छ ज्ञानजी।
धन्यवाद यहाँहरूलाई।
हामीले यहाँ पाइपलाई तपाईँ चाहिँ एकदमै सेभ गरिसक्यौँ, सेभ गरिसक्यौँ।
ल यसरी हामीले चाहिँ पाइप पुरेको छौँ है। यो पाइप चाहिँ यसरी हामीले पुरेको छौँ।
कस्तो मजाको गोरेको भयो।
खिचेको इन्टरभ्यू सिन्टरभ्यू सबै लिइसकेको। ल जाउँ होला। अब हामी हाम्रो अर्को ठाउँ हामीले यहाँ पुरिसक्यौँ। अब पुरेर हामीले यहाँ पुरिसकेर हामी चाहिँ अब अर्को ठाउँ पुर्नु जाँदैछौँ।
अगाडि बढ्यो है।
होइन, हाम्रो त यहाँ सकेकै छैन काम। लु जानु त तपाईँहरू।
हामी अगाडि बढ्छौँ।
हाम्रो यहाँ अझै माटो लगाउनु पर्ने। ए अझै भाइ यहाँ माटो लगाउनु पर्ने हो?
हो दाजु।
ल भाइ पुरेर आउनु है भाइ।
काम गरेपछि एकदम होइन राम्रो तरिकाले गर्नुपर्छ।
A1 गर्नु पर्यो।
माथिबाट हिँडेर जानुभएको भए हुन्थ्यो।
अलि जाउँ भाइ। ए बढौँ बढौँ।
पारा मिलाउँ है पारा।
ल अब ओह्रालो आयो, यस्तो डरलाग्दो ओह्रालो आयो, चिप्लो बाटो लड्दै पड्दै। ल यस्तो डरलाग्दो छ है भिड, यस्तो डरलाग्दो भिड छ है हाम्रो।
आज यस्तो नराम्रो जुत्ता लगाइरहेको छ कि चिप्लेको चिप्लेको भयो। राम्रै जुत्ता त चिप्लिरहेछ भन्छ, झन् यो झन् चिप्लिने जुत्ता छ।
ट्र्याक्टरको चक्का जस्तो लाउनुपर्छ।
गनगनेको गनगने भयो चिप्लेर।
है यस्तो छ डरलाग्दो। मेरो त ट्रक जस्तो छ कि, ट्रकको चक्का जस्तो छ मेरो उयो यतिको त हुनै पर्यो। र यस्तो आमामामामा यस्तो चिप्लो बाटो छ है। चिप्लो बाटोमा पनि होसियारले हिँड्नुपर्ने भएको छ। होसियारले हिँड्नु है साथी हो। आमामामा। ल यो पाइपलाइन चाहिँ यहाँ चाहिँ अन्डरग्राउन्ड गर्नु पर्दैन। हाम्रो 4को वडा अध्यक्ष पनि यसरी यस्तो रहेछ है, डरलाग्दो। यसरी पाइप यस्तो डरलाग्दो भिड छ, भिडबाट हामीले यसरी पाइप ल्याएको छौँ। र यस्तो भिड छ है।
हेर त बे थर
ल यस्तो भिड, यसरी पाइप ल्याएको छौँ हामीले। कोका खानेपानी पाइप चाहिँ यसरी हामीले यसरी ल्याएको छौँ। र यही पाइपलाई चाहिँ हामीले सहज भएको ठाउँमा चाहिँ पुर्ने हो र यो टुचन लागेको ठाउँमा चाहिँ पुर्नु मिल्दैन। र यसरी लड्यो, ए लड्नुभयो, म देखिनँ नि, नभए क्याप्चर गरिदिइहाल्थेँ म।
म नि लडेँ नि हौ। अलिकति मिस्टेक भएछ। त्यसलाई लडेको भन्दैन, बढेको भन्छ भन्नु भएन अब यो उमेरमा आएर।
खतरा हुँदैछ भाउजू श्रमदान। ल यसरी है, यस्तै छ है कोका खानेपानीको पाइपको हालत चाहिँ।
बिचरा सालाको
ल यसरी है।
पानी हटायो नि त।
ल जाउँ जाउँ। खै कृष्ण दाइ?
यहाँ माथि। म त त्यो भाइलाई लिएर आउँछु यार।
होइन आउँछ हौ, छ हिँड न, हिँड न हौ यसो त्यही त।
लिएर आएको।
बहिनी एक दुई हाँसिदिनु त। आया ओभर लागेको छ यार हाँसेको यो बहिनी त्यो हाँसेको। ल हाम्रो लौरे भाइहरू चाहिँ यहाँ पुरा खन्दै रहेछ है। जानुहोस्।
यहाँनिर त्यो ढुङ्गा बस्ने ठाउँ बनाइदिएको हो
यो कसको हो?
हामी छ नि।
यो बनाउनु हुँदैछ। लामो चाहियो। खोइ त्यो ल्याउ त यहाँ।
उताबाट होइन, यो
उताबाट मिसिन हाल्दै गर्नु न, पछाडिबाट।
यता।
हामी चाहिँ भर्खरै
हस् हजुर, हस्।
अनि राजेश दाइ र म एउटै ब्याच त हो।
श्रमदानमा यसो ब्रेक टाइम।
दिन्छु क्या म। ए ममता, लु मलाई चिप्लो भयो भने दिनु त। अलिकति लिनु यो।
अर्ग्यानिक।
दिपेनजी, यहाँ खाजा पो खाइँदैछ यहाँ पाइप पुरिसकेर। अब मासु त छैन दिपेनजी, अब तपाईँलाई त मासु भात मात्रै मनपर्छ होइन, यहाँ यस्तो खाजा खाइँदैछ है।
अब त्यो दिपेनले यो भिडियो पनि त हेर्नु पर्यो।
अँ, हेर्छ हेर्छ, म भन्छु नि दिपेनजीलाई।
मलाई थाहा छैन दिपेनको। हेर्छ।
हेर्छ हेर्छ।
खाए ल भन्नु नि।
खाए ल।
त्यहीँ छौ।
यहाँ पनि छ नि भाइ, एउटा मात्रै ल्याउनु।
लेमन छ। लेमन।
मिठो छ, मिठो।
दाइलाई दुईटा काँक्रा दिनु।
चम्ची कहाँ थियो अब? सक्यो हो। अर्ग्यानिक, अर्ग्यानिक है।